आज मिति 2082 साल ज्येष्ठ 8 गतेको दिन हामी चिउरी खर्कको केन्द्र नम्बर 7 को सदस्य सोमा राई र उहाँको श्रीमान पूर्णबहादुर राई, जो एउटा चाहिँ मेहनती किसान, नमुना किसान हुनुहुन्छ र बाँकी कुरा उहाँहरूसँग चाहिँ हामीले सामान्य कुराकानीहरू गर्न चाहेका छौँ। ल, हजुरले परिचयबाट सुरु गरौँ।
नमस्ते, म पूर्णबहादुर राई, केपिलासगढी 5 सप्तेश्वर चिउरीखर्क मेरो घर यहीँ हो।
नमस्ते, म सोमा राई हो। मेरो नाम सप्तेश्वर हो।
घर सप्तेश्वर। हामी श्रीमान श्रीमती एका घरको यो व्यवसायको टिम।
हामी
र तपाईँहरू डिप्रोसमा कहिले आबद्ध हुनुभयो अनि डिप्रोसबाट चाहिँ के अपेक्षा गर्नुभएको थियो, त्यो अनुसारको चाहिँ तपाईँहरूको चाहिँ व्यावसायिक रूपमा चाहिँ यो कृषि क्षेत्रमा के के परिवर्तन गर्नुभयो, त्यसमा साधारण तपाईँहरूले कुराहरू राखिदिनु होला।
कति
यो डिप्रोस भन्ने चाहिँ 2070 सालमा गाउँमा छिरेको। गाउँमा चाहिँ डिप्रोसबाट गाउँमा अनुगमन गाउँ आउँदाखेरि भिजिट गर्दाखेरि भेट भएर डिप्रोस चाहिँ यहाँ पनि हुनुपर्छ भन्ने मान्यताको साथ गाउँले हामी सबै मिलेर चाहिँ हामी अगुवाहरू मिलेर डिप्रोस यहाँ ल्याएको। त्यो बेलामा साहु महाजनबाट त्यो चाहिँ मिटर ब्याजीमा 15-20 हजार पैसा पाउनु गाह्रो थियो। तर डिप्रोस ब्याङ्कले चाहिँ लाखौँ लाख पैसा चाहिँ बिना धितो गाउँमा चाहिँ लगानी गर्ने सुन्दाखेरि हामी एकदम उत्साहित भएर लागेको थियौँ। त्यसको फलस्वरूप 70 सालदेखि हामीले चाहिँ डिप्रोसबाट कर्जा लिएर गाउँमा व्यवसाय सुरु गऱ्यौँ।
अलि यता बस्नुहोस् त।
सुरुमा मैले 1 लाख लिएको, पछिबाट त्यसको चुक्ता गरिसकेपछि 3,50,000, यति बेला म 3 लाख कर्जामा छु। र डिप्रोस आएपछि हामीले चाहिँ अब थुप्रै व्यवसायहरू अगाडि बढायौँ। अब अहिले चाहिँ 500 बोट केरा छ, कफी चाहिँ विस्तार गर्ने क्रममा छु। यति बेला पनि 600-700 बोट बिरुवा चाहिँ रोपिसकिएको, 200 भन्दा बढी चाहिँ फलेको पनि छ होला। अहिले बङ्गुर छ, 7 माउ पालेको, अहिले चाहिँ 2वटा माउ अलिक खराब माउ भएकोले हटाएर 4वटा माउ नै अलरेडी छ, 2वटा ब्याइराखेको र एउटा चाहिँ 2वटा ब्याउने, 3वटा पाठीहरू राखेको छ त्यो माउै बनाउने भनेर। अहिले 500वटा ब्रोइलर 2 लट गरेर हालेको छु। यसलाई विस्तार गर्ने योजना छ। कफीको लागि यसलाई प्रशोधन केन्द्र स्थापना गर्दैछौँ। अहिले 2वटा मेसिन प्रशोधन गर्ने मेसिन ल्याएर प्रशोधन गरेर बजारीकरण गरिरहेको छ। सोमा कफी भन्ने हाम्रो ब्रान्ड छ। र अरू थप मेसिन 4वटा मेसिन चाहिँ 3वटा मेसिन अर्डर भएर आउने क्रममा छ, बाँकी रहेको मेसिन पनि ल्याउने भन्ने छ। यो कफीको चाहिँ पुरै पालिका गाउँ समाजमा विस्तार गर्ने र सबैलाई कफीको चाहिँ उद्यमी बनाउने सपना हो। यसो गर्दाखेरि फाइनेन्सियल सपोर्ट हुने सबैलाई र अरू कर्जा विस्तार गर्नलाई पनि सहज हुने भन्ने हाम्रो चाहिँ ठम्याइ भनौँ उद्देश्य छ। बस आएपछि चाहिँ गाउँमा लगानीको अभावले जति उद्यम सानोतिनो घरेलु उद्योगहरू व्यवसाय गर्न चाहने मान्छेहरू चाहिँ एकदम समस्यामा थियो। डिप्रोसले लगानी गरेपछि चाहिँ व्यवसाय गर्न चाहनेलाई चाहिँ धेरै राम्रो भएको छ। कसै कसै अब लोन लिएर व्यवसाय गर्न चाहँदा चाहँदै कसै कसैको डुबेको छ। बिचमा कोभिडले सतायो, त्यसले गर्दा मान्छे निकै ठुलो क्षति गरेको छ। त्यसको असर अहिलेसम्म पनि छ। र कतिलाई चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा परिचालन गर्ने, सही ठाउँमा लगानी गर्न नसक्दाखेरि कतिलाई चाहिँ समस्या परेको पनि देखिन्छ गाउँमा। समग्रमा लगानी नभएर अड्केकोहरूलाई चाहिँ एकदम यसले चाहिँ वरदान स्वरूप सबैलाई उँभो लगाउने काम भएको छ। त्यसको इक्जाम्पल उदाहरण म पनि हो एउटा। म एकदम डिप्रोसप्रति आभारी छु।
गर्नु त कत्रो चाहिँ यो तपाईँहरूकै गाउँठाउँ होइन र यो त्यत्रो चाहिँ काम गर्नुभएको छ। अनि उहाँलाई किस्ता तिर्न समस्या पर्छ र? पार्वतीको स्वीकार नगर्नुहोस्, पहिला लिने अर्काले दिने।
अध्यक्ष अलि यता। ल, यो चाहिँ बोइलर
कति छ यसमा?
250 छ। 250 गर्नु खोजेको, किनभने यो पनि मेरो यत्रो पनि हुन्छ, ठेकाउँदिनँ पनि।
पनि सदुपयोग गर्नुभएको छ। ए त्यसो भए त राम्रो दाम आउँछ नि त।
जति आउँछ सिधा मबाट चाहिँ कस्टमरमा जाओस् कि उपभोक्तामा जाओस् भन्ने हो। यो बिचको बैचौलाले खान
बिचौलिया
बिचौलियाहरू छैनन्
छैन छैन।
विरोधी।
यहाँ दुईवटा म चाहिँ मासे त्यो अलिक राम्रो भएन कि।
यो चाहिँ 12वटा पाठासँग छ।
सुँगुर फार्म।
यो ब्याउने छ। यो चाहिँ यो 2 महिना मात्रै भएको पाठाहरू, 2 महिना मात्र हुँदो रहेछ। हुँदाखेरि चाहिँ
यसलाई यो ढलान गरे अलि सफा हुन्थ्यो होला नि।
यो ढलान नगर्ने, यो बस्ने ठाउँलाई अलग्गै बनाइदिएछ।
यो खेल्ने ठाउँ।
यहाँ हिलो हुँदा यो खेल्नु हुँदैन, किनभने यो बगैँचा त सबै यसको कारणले फल्ने हो नि त। रोप्नु अन्त मल चाहिँ छैन चाहिँ के गर्नु भयो? सबै यसलाई त झारपात लगाउनु। यो बगैँचामा निक्लेको एउटा पनि झारको टुक्रा खेर फाल्दैन, यहाँ लिएर लाउने हो।
अनि यो
3वटा छ, यसको पनि पाखा पाथी गएको छ सागबाट। यहाँनिर रायो साग टन्न बनाएको थिएँ। यो रायो साग 1 2 3 4 थोक सुन्तला पनि।
केरा बगैँचा।